हामी ब्रह्माण्ड सङ्ग्रहालयको अहिले टपमा छौँ
माथि गर्छु
एउटा विषयलाई के भन्नु पर्यो भने तलको यो ढोका छ नि, ढोकाको चुक्कु लाउने बेला राखेर कि उसले त्यो
र यसको माथिको जुन भागहरू छ त्यो भागहरूको डिजाइनहरू र प्लस अब यो लगभग लगभग माथिल्लो भाग चाहिँ फिनिसिङ भयो र माथिल्लो यो काठको स्ट्रक्चर पनि यस्तो किसिमको चाहिँ बनिसकेको छ।
गर्छ कि
भने तपाईँको यो छानो पनि एकदम बलियो खालको छ। अब झ्यालहरू सबै कुराहरू छन्, केही बुट्टाहरू राख्नुपर्ने कुराहरू त होला। हाम्रो सरहरूको यो
सुरज बजार नि
सुरज त्यही छँदैछ।
ठेक्कामा यी कामहरू भइरहेका छन् र हामी हिजो पनि चाहिँ एउटा यसको विषयमा अपडेट दिएका थियौँ भने निरन्तर हामीले अहिले यो उसमा चाहिँ अब यहाँ निरन्तर अपडेट दिइराखेका छौँ।
मैले काठको मान्छे राम्रो ल्याएँ नि त, तर मेरो गलत के भएको सन्तेले हालेर
र अब ब्रह्माण्ड सङ्ग्रहालय भन्ने साथ अब यसमा चाहिँ विभिन्न किसिमका अब
धेरै ठाउँमा
सन्ते तपाईँकै
पुरातात्विक कुराहरू हामीले केही समयमा 1-2 महिनामा अवश्य पनि देख्नेछौँ।
होइन, धेरै ठाउँमा काम लियो कि सन्ते पागलले।
सर, यो अब कति समयमा टुङ्गिएला कामहरू?
अब 8-10 दिनमा सकिन्छ।
सरको परिचय थोरै र हामी यो चाहिँ निरन्तर यो ब्रह्माण्ड सङ्ग्रहालयको यहाँ भिडियोमा के के कामहरू भयो, के के गरेछौँ र आज आधिकारिक मान्छे हजुर पाउँदाखेरि छोटकरीमा हजुर परिचयसहित यहाँको कामको विषयमा।
मेरो नाम सूर्यबहादुर गुरुङ, सानुभाइ गुरुङ भन्ने।
फर्मको नाम
हजुर हजुर सर, हजुर
मेरो घर सेती दोभान, आदिखोला 5। अब यसको ठेक्का सुप्रिम कन्स्ट्रक्सनबाट हामीले गरेको।
हजुर
अब यो यसको कामहरू अब स्ट्यान्डर्ड अनुसार काम राम्रो हुन्छ।
हजुर
अब यहाँका अब केही अब छन् भने अब यहीँ समितिले भन्नुपर्ने हो।
हो,
अब छिटै काम हुन्छ, अब सकिन्छ यो उसमै 8-10 दिनभित्र सर। ल यति भन्न चाहेँ।
एकदम हस् हुन्छ। हजुरलाई धन्यवाद, राम्रो बनाएर छोडिदिनु होला है।
हस् हस्,
हस् हस् सर।
भर्याङ राम्रो हुन्छ।
ए
खै कस्तो छ स्टेपमा त्यो अनुसार।
ए ल, राम्रोसँग झर्नु होला।
यो काठको आइटम मलाई पनि पुरा थाहा छैन।
ए ल ल, हस् हुन्छ हुन्छ।
ल
यो ब्रह्माण्ड सङ्ग्रहालयको ढोका तर चाहिँ हामीले गोलाकार रूपमा चाहिँ ढुङ्गा कुनेर हालेका थियौँ, तर परिस्थितिले गर्दाखेरि यो ढाकिनु पर्यो। अब यो पुरातात्विक जुन तत्त्व हामीले देखाउन खोजेको चाहिँ लुक्यो। अब भिडियोमै हेर्नु होला है, र योभन्दा अगाडिका भिडियोहरूमा यो हाम्रो चाहिँ बाटोहरू पनि बन्दैछ। अब
दाइले भन्नै पर्यो है दाइ, यसको यो जालीको अब बरु के तारबाट हाल्न पर्यो, छोड्न पर्यो, दुईटा एउटा त जानै पर्यो।
के पाण्डेलाई ल ल ल ल ल कमसेकम यताबाट फिनिसिङ गर्दै जाने हो कि अब यताबाट काम गरिसकेपछि मान्छेले चाहिँ हेर्दाखेरि यसले राम्रो गराएछ भन्ने कुरो हुनु पऱ्यो नि त।
तपाईँहरूको
मैले पाण्डेलाई बारम्बार हेरेपछि मान्छे आएर हेरेपछि
पर्छ। मैले यो भोलि केटालाई यस्तो सुलो हाल भनेको छु कि रे,
यसलाई सोलो हाल यिनै केटाहरूले हो
गर्छन्।
यसरी साथ सोलो हाल्ने ढुङ्गा हाल्ने अनि माल हालेर सल्लाह गरिदिने कि
सुलो
र यो माथिबाट जुन यो चाहिँ अब यहाँ फिनिस हुँदै आएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। पछि यी ढुङ्गाहरू लोप हुन्छन्, यही भिडियोमा हामीले हेर्ने हो। यसरी हाम्रा यहाँका मिस्त्रीहरूले यो ढुङ्गालाई कुनेर चाहिँ यसरी बनाउनु भएको थियो र यो पुरानो तरिकाले छाएको छाना।
उसले जाने चाहियो।
अब यस्तो घाम लाग्दाखेरि त राम्रो हुन्छ नि त काम, होइन?
यो पनि तिमी बसेर झिलिक झिलिक 6 इन्च सोलिङ त हुनुपर्छ है।
तर आफू त काममा उता अवस्था हेर्ने भने त यहाँलाई चाहिँ यो तारले चाहिँ यता गरेको भए कति राम्रो हुन्थ्यो।
एक किन नभेटाएको त्यो पनि?